अलरेडी हाम्रो भूमि हो, यसमा अतिक्रमण भएको छ, विदेशी सेना जबरजस्ती बसेको छ। कमसेकम परराष्ट्र मन्त्री बनाउँदा, अर्थमन्त्री बनाउँदा ज्ञानको आधारमा बनाउन साथी हो, हामीलाई बनाऊ भनेको छैन। तिमीहरूमध्ये पनि त ज्ञान भएको मान्छे एउटा न एउटा त होला नि त। 100 जनामा एउटा मान्छे ज्ञान नभएको होला त एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग? अह हुँदैन। चीनले के भनिदियो भनेदेखि यो तिमीहरूको कुरा हो, तिमीहरू दुईजनाले जे सेटल गर्छौ हामीलाई मन्जुर छ। अब अहिले देखिहाल्नु परराष्ट्र मन्त्रीको भन्यो भने यी झगडा हुन्छ होला, देखिरहन्छ कस्तो मान्छेलाई उनीहरूले परराष्ट्र मन्त्री बनाउँछन्, किन बनाउँछन्। त्यहाँ लिपुलेख पासको सन्दर्भमा पनि नेपाल सरकार परराष्ट्र मन्त्रालयले 8 पटकसम्म डिप्लोमेटिक नोट पठाइएको भनिएको छ। ती 8वटा डिप्लोमेटिक नोटमध्ये दुईटामा चाहिँ सायद उत्तरले प्रतिक्रिया दिएको छ, त्यसपछि प्रतिक्रिया आउन पनि छोडेको छ। 2072 सालमा नरेन्द्र मोदी भारतको भ्रमणमा गएका बेला संयुक्त विज्ञप्ति जारी भयो। संयुक्त विज्ञप्ति जारी हुँदाखेरि यसपटक जुन लिपुलेख पासको कुरा आएको छ त्यो कुरा त्यहाँ उल्लेखित थियो। फेरि त्यस बेला पनि यो चाहिँ बहुचर्चित विषय बनेको थियो। यो कस्तो विषय हो त भन्ने चर्चाहरू त्यति बेला उठेका थिए। एउटा अन्तर्वार्ता मैले पढेँ 2072 असार 1 गतेको नयाँ पत्रिकामा। त्यहाँ के खबर सम्प्रेषित गरियो भनेदेखि यो कालापानी क्षेत्र भनेको चाहिँ राजा महेन्द्रले सुनमा साटिसकेका हुन् र यो हाम्रो होइन भन्ने खालको सन्देश त्यति बेलाका सिटिङ परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले भनेको भनेर नयाँ पत्रिकाले सम्प्रेषण गरेपछि हामीहरू स्तब्ध भयौँ। त्यसपछि यसमा बोल्ने कुरा के रह्यो? सिटिङ परराष्ट्र मन्त्रीले यो गइसकेको भनिसकेपछि त राजा भनेको सोभरेन मात्रै हुँदैन, ऊ त सार्वभौम सत्ता मात्रै हुँदैन कि राजासँग राजकीय सत्ता पनि हुन्छ। उसले बेच्नै चाह्यो भने पनि त्यो बेचिन्छ। दलहरूले चाहिँ संसदमा आएर दुई तिहाईले पास गरेर के के गरेर मात्रै दिन सक्ने कुरा हुन्छ, तर राजाले चाह्यो भने दिए भनेपछि दिए हुन्छ। त्यसकारण सार्वभौम राजकीय र सार्वभौम अधिकार सम्पन्न राजाले यदि त्यो सुनमा दिइसकेको भने यो विषय विवादको कुरै हुँदैन भन्ने कन्सेप्सन हामीले लिन थाल्यौँ। त्यो अवधारणाको आधारमा झन्डै 10 वर्ष पछाडि भर्खरै 3-4 दिन अगाडि मेरो महेन्द्र पाण्डेसँग एउटा कार्यक्रममा सँगसँगै बोल्नुपर्ने खण्ड पर्यो र मैले यो कुराबाट नै आफ्नो स्टेटमेन्ट त्यहाँ सुरु गरेँ। तपाईँले यसमा प्रश्न पार्नुपर्छ, कालापानी राजा महेन्द्रले सुनमा साटेको हो कि होइन? यदि सुनमा साटेको भने हामी जिद्दिने गर्दैनौँ, सुनमा साटेको होइन भने यसको कुरा के हो भनिदिनुपर्छ भनेपछि उहाँको पालो आयो। उहाँको पालो आएपछि त यो कुरा मैले भनेकै होइन, यो त नयाँ पत्रिकाले भनेको। त्यसपछि म यो नयाँ पत्रिका भन्ने म पढ्नै पढ्दिनँ, त्यसको सदस्यता लिन म तयार भएको थिएँ। त्यसपछि यसको सदस्यता लिने कन्सेप्ट पनि मैले छोडेँ, सँगसँगै यो पत्रिका पढ्ने कुरा पनि मैले परित्याग गरेँ भनेपछि म छाँगाबाट खसेँ। किनभने मैले धेरै अभिव्यक्तिहरूमा, धेरै लेखनहरूमा, खास गरी नेपालको कूटनीतिक इतिहास भन्ने मेरो एउटा विस्तृत किताब छ, त्यो किताबमा यो कुरा जस्ताको तस्तै उल्लेख गरेर नयाँ पत्रिका दैनिक 2072 साल असार 1 गते भनेर उद्धरणमा लिइआएको थिएँ, जुन कुरा चाहिँ यस्तो रहेछ। हाम्रो चरित्रको म के भन्दैछु भने यसको सार के हो भने हाम्रो चरित्र कस्तो छ, चरित्रले पनि हामीलाई विवादास्पद बनाएको छ। त्यसपछि एउटा अन्तर्वार्ता मैले सुने भैरव रिसालको, अघि पनि यहाँ भैरव रिसालको नाम आएको थियो। भैरव रिसाललाई सोध्यो पत्रकारले, भैरवजी तपाईँले यो कालापानी क्षेत्रको लिपुलेख क्षेत्रको चाहिँ जनगणना गरेको भन्ने छ, यो के कुरा हो पत्रकारज्यू भनेर अर्को पत्रकारले सोद्धाखेरि त बट्टो के भन्छ, लिपुलेख क्षेत्रमा जनसङ्ख्या थिएन, के को जनगणना यस्तो भन्छ बट्टो त। छक्क परे म त, यिनीहरू त अनौठा मान्छे रहेछन्। त्यसपछि प्रकरण 3 कहिले आयो भनेदेखि महाकाली सन्धि। महाकाली सन्धिमा मुख्य प्रश्न भनेको चाहिँ कालापानीको सुरु बिन्दु, उद्गम बिन्दु कहाँ थियो भन्ने विवाद थियो।
त्यसलाई सल्टाएर मात्रै कालापानी महाकाली सन्धिमा वास्तवमा सही गर्नुपर्ने थियो। तर त्यसलाई यथावत राखेर नाटक त गरियो, त्यो हेर्ने नहेर्ने के गर्ने भनेर, तर त्यसलाई यथावत राखेर महाकाली सन्धिमा हस्ताक्षर मात्रै गरिएन। महाकाली सन्धि कसले गरेको, मैले गरेको कि तैँले गरेको भन्नेमा होडबाजी समेत गर्दै अन्तत दलहरूले महाकाली सन्धिमा हस्ताक्षर गरे। यो तेस्रो। त्योभन्दा पहिला टनकपुर प्रकरणको कुरा छ। यो टनकपुर भनेको जुन ब्यारेज हो, यो टनकपुर ब्यारेज भनेको चाहिँ शारदालाई रिप्लेस गर्न पञ्चायतकै पालामा बनेको हो। त्यति बेला टनकपुरको लेफ्ट एफ्लक्स भन्छ, त्यो एफ्लक्सलाई चाहिँ बनाउने क्रममा अलिकति नेपालको भूमि चाहिँ अतिक्रमित हुने स्थिति भएपछि त्यो विवादित बन्यो। अब यो स्थिति यो कस्तो हो त भन्ने विषय रहिरहँदाखेरि जननिर्वाचित प्रथम प्रधानमन्त्री चाहिँ भारतको भ्रमणमा निस्किनुभयो। भारतको भ्रमणमा निस्केपछि यो टनकपुरको विषय आयो। टनकपुरको विषय आएपछि टनकपुरमा हस्ताक्षर गर्नुहुन्छ कि हुँदैन भनेर गिरिजा बाबुले त्यहाँ आफूसँग गएका सायद महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो, जलस्रोत सचिव पनि हुनुहुन्थ्यो, ठुल्ठुला अरू अरू हाकिम परराष्ट्र सचिव पनि हुनु नै हुन्थ्यो होला, ठुल्ठुला हाकिमहरू त्यहाँ थिए। यो गर्नु मिल्छ कि मिल्दैन भनेपछि मैले माउन्टेन टेलिभिजनमा तीमध्ये एकजना महान्यायाधिवक्तासँग एउटा साक्षात्कार गरेको थिएँ। उहाँले यो कुरा भन्दाखेरि म छाँगड खसेँ। उहाँले भन्नुभएको कुरा यस्तो छ, पत्रकार भाइहरूले गफ नगरे कति राम्रो हुन्थ्यो, कस्तो अभागी देश छ है यो, त उत्तानो परेर गफ गरिरहेको छ तल,
भाइ।
अनि कहिले सुध्रिन्छ त यो देश भन्ने रिसाइहाल्छन्। अब यस्तो प्रवृत्ति त जहीँ तहीँ छ हाम्रो, यो कहिले पनि सुध्रिँदैन नि हाम्रो। त्यसपछि मैले चाहिँ महान्यायाधिवक्तासँग सोधेँ के भएको यसमा भनेर। उहाँले त्यो भन्दाखेरि त म स्तब्ध भएँ। गिरिजा बाबुले सोधे अरे यो त आर्टिकल 127 आकर्षित हुन्छ, हामीले हस्ताक्षर गर्नुहुन्छ के त भन्दाखेरि हुन्छ हजुर, यसलाई सन्धि नबनिकन समझदारी भन्नुपर्छ, हुन्छ भनिदिएर सचिवहरूले उकासे होला भन्यो, लाटो बुढो घ्वाप्प सही गरिदियो। यस्तो ठुलो ब्लन्डर हो त्यो टनकपुरमा भयो। अब अहिले यहाँ मलाई लाग्छ यहाँ टनकपुरमा पुग्ने त कोही पनि छैन होला। तपाईँ पुग्नु भएको छ?
टनकपुर जानुभयो सर?
जानु भएको छ नि?
एकपल्ट
टनकपुर पुग्नु भएको छ त होइन?
अलि पहिले बिहा हो।
पहिले टनकपुरमा पुगिसकेपछि माथिबाट महाकाली नदी आउँछ। माथिबाट महाकाली नदी आउने क्रममा जब त्यो टनकपुरमा आइपुग्छ, टनकपुरमा आइसकेपछि सबै महाकाली नदी पारी पर्छ, पर्छ पर्दैन? अनि कसरी महाकाली सीमा नदी भयो त? सबै महाकाली पारी पर्छ, त्यसको वारिपट्टि त्यो महाकाली त्यो टनकपुरको आडैमा राजमार्ग जान्छ, यसरी पुरै इन्डियाको राजमार्ग जान्छ त्यहाँबाट।
त्यही भएर नि गड्डा चौकी
त्यसको यतापट्टि ब्रह्मदेव बन्डी आउँछ, त्यसको यतापट्टि। यो चाहिँ टनकपुरको स्थिति भयो। त्यसपछि 10 किलोमिटर तल शारदा ब्यारेज आउँछ। शारदा ब्यारेजमा पुगिसकेपछि त्यहाँका महेन्द्रनगरका मान्छे के भन्थे भने हामीले देख्दा देख्दै हाम्रो देशको सिमाना ऊ त्यहाँ थियो डाक्टर साहब, हामीले देख्दा देख्दै त्यो सिमाना यहाँ आइपुग्यो भन्थे। अनि त्यहाँको सिमाना यहाँ आउँदासम्म आँखा यसो गरेर बस्ने चाहिँ कस्ता हाकिम हुन् त? ठुल्ठुला अहिले किताब लेख्नेहरू तिनीहरू नै छन्।
अहिले नै गड्डा चौकी आइसक्यो होला।
अब यो दोष इन्डियालाई दिने कि हामीले लिने त? त्यसपछि हामी अझ पश्चिमतिर लागिसकेपछि दोधारा चाँदनी आउँछ। यस्ता पनि पत्रकार सम्मेलनमा आउँछन्, के भन्नु भने बाहिरै गएर गफ गरे हुन्छ नि त बाबु, त्यही त बाहिरै गएर पढे हुन्छ नि त, त्यत्रो बेइज्जत नगर न यत्रो भन्दा भन्दै। अब यो चेतना छ नेपालीहरूको, अनि कहिले हामी महाकाली बचाउँछौँ त भन्यो रिसाइहाल्छन्। त्यसपछि हामी दोधारा चाँदनीमा पुग्छौँ। दोधारा चाँदनीमा पुगिसकेपछि फेरि के हुन्छ?
सबै महाकाली हाम्रो हुन्छ, दोधारा चाँदनी त्योभन्दा पारी हुन्छ, 100% महाकाली हाम्रो हुन्छ। यही हो महाकालीको पोजिसन, महाकालीको जोग्राफिकल पोजिसन भनेको चाहिँ यही हो। अब यो मलाई लाग्छ म लगायत 99 नेपालीहरूलाई थाहै छैन। म यो पिलर नम्बर 15 हेर्न गएँ हुम्लाको। म पिलर नम्बर 15 हेर्न जाँदाखेरि म पैदल गएँ हुम्लाको। नेपाल सरकारका कर्मचारीहरू पिलर नम्बर 5 र 6 खोज्न हेलिकप्टर चढेर गए। एकै समयमा विवाद आयो, एकै समयमा गए। पिलर नम्बर 5 र 6 नेपाल सरकारले अहिले पनि फेला पारेका छन्। Do you believe? कहाँ छ, कहाँ छ? अब एउटा फ्यास गाडिदिए, गाडेको भोलिपल्ट सिमकोटमा आएर बसे, त्यसपछि कोही पनि त्यहाँ फर्केर जाँदै गएन। अब ल भन्नुहोस् त, पिलर नम्बर 15, 16, 5, 6 कसले निर्दिष्ट गरिदिने? पिलर नम्बर 15 को अवस्था के छ? पिलर नम्बर 1 र 2 कहाँ छन्? चीनतर्फका। ठ्याक्कै अवस्था चाहिँ यो। अब यो दोष भारतलाई दिने कि चीनलाई दिने कि कूटनयिकलाई दिने कि यो सर्वेयर जनरलहरू नापी विज्ञहरूलाई दिने कि पत्रकारलाई दिने कि सेनालाई दिने कि पुलिसलाई दिने कि त्यहाँका लोकल जनतालाई दिने हो गाँठे? यो हो प्रश्न। त्यसकारण यो कुरा गर्ने हो भने सबभन्दा पहिला यो कुरा थाहा पाउनुपर्छ हामीले। पहिला ज्ञान हाल्नुपर्छ टाउकामा, ज्ञानको आधारमा बोल्नुपर्छ। खास गरी जब विदेशीहरूसँग डायलग गरिन्छ भनेदेखि हैसियत लिएर त्यहाँ जानुपर्छ। मैले कतिचोटि भने कमसेकम परराष्ट्र मन्त्री बनाउँदा, अर्थमन्त्री बनाउँदा ज्ञानको आधारमा बनाउन साथी हो, हामीलाई बनाऊ भनेको छैन। तिमीहरूमध्ये पनि त ज्ञान भएको मान्छे एउटा न एउटा त होला नि त। 100 जनामा एउटा मान्छे ज्ञान नभएको होला त एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग? अह हुँदैन, देखिरहेछौँ हामी। त्यसपछि हामी चाहिँ अस्तव्यस्त अवस्थामा पुगेका छौँ। अब म यो विषयमा आउँछु, करिब करिब त्यही नै अन्तिम हुन्छ। अब यस्तो भइसकेपछि 2072 सालको संविधान आयो। 2072 सालको संविधानको अनुसूची 3 मा निशाना छाप भन्ने परेको छ हाम्रो। निशाना छाप हुँदो रहेछ फेरि संविधानमा, त्यो थाहा पनि थिएन, मलाई नै थाहा थिएन। जब भारतले आर्टिकल 370 को कुरा निकाल्यो, आर्टिकल 370 को कुरा निकालेपछि यहाँकाले हाम्रो पनि संविधान संशोधन भन्न थाले। अब छक्क पऱ्यौँ, कहाँबाट यो संविधान संशोधन भन्ने आयो, किन आयो संविधान संशोधन भन त के रहेछ भने त्यो निशाना छापमा जुन चुच्चे नक्सा र बुच्चे नक्सा भन्दैनन् आजभोलि, त्यो चुच्चे नक्सालाई त उनीहरूले पहिल्यै छोडेर यो तिनटै क्षेत्रलाई छोडेर उनीहरूले निशाना छाप जारी गरेको रहेछ। अब हामीले सुनेकै छैन यो, मैले पनि सुनेको थिएन यो संविधान संशोधन। संविधान के कहाँबाट आयो, संविधान संशोधन भन्ने के हो भन्ने कुरा गर्दाखेरि पो त भरे संविधान त्यो चुच्चे नक्सालाई यता पारेर ल्याएर चाहिँ संविधान संशोधन भनेको त त्यो रहेछ। अघि कसले एकजनाले भन्नुभएको छ यो 601 जनाले फटाइ गरेको हो भनेर। अब ती 600 जना मध्येको एउटा यहाँ आउँछ र कम्मर मर्काई मर्काइकन सबभन्दा ठुलो राष्ट्रवादी कुरा गर्छ, हामी ताली बजाउँछौँ। अब गरेको त उसले हो नि त यो, हामी त निर्दोष छौँ, हामीले यसमा केही पनि गरेका छैन। जानेको ज्ञान जनसमक्ष राखिदिएका छौँ, कमसेकम फटाइ चाहिँ केही पनि गरेका छैनौँ। नजानिकन केही गल्ती भयो भने भयो, जानी जानिकन देश र जनताको विरुद्धमा केही पनि गरेका छैन नेपाली जनताले। अब त्यसपछि यो कुरालाई लिएर चाहिँ एउटा प्रतिनिधिमण्डल नयाँ दिल्ली पुगेछ। नयाँ दिल्ली पुगिसकेपछि एस जयशङ्करले हिन्दीमा भने अरे यो बारेमा कुरा हुँदा, आप लोगों ने तो इससे पहले ही संविधान संशोधन करके काला पानी लिपुलेख अपना बना ही चुका है, अब हम लोगों से बात करके क्या कीजिएगा भन्दै अरे उनले। क्या बात करना है, क्या बात करेंगे भनेपछि यिनीहरू त बिचरा अब छोरीलाई ती स्कलरसिप दिलाएको होला, छोरालाई ती स्कलरसिप दिलाएको होला, भोलि राजदूत भएर ती जानुपर्ने होला, यिनीहरूबाट केही हुन्छ त? गाँठी कुरा यही हो। जराकजुरुक उठे, त्यसपछि यहाँबाट नोट पठाउन थाले, डिप्लोमेटिक नोट। अघि पनि मैले भने दुईटामा प्रतिक्रिया आयो, बाँकी छवटामा उनीहरूले सुनेको नसुने गरे। चिनले के भनिदियो भनेदेखि यो तिमीहरूको कुरा हो, तिमीहरू दुईजनाले जे सेटल गर्छौ हामीलाई मन्जुर छ। यो प्रक्रिया चलिराखेको थियो। अब अहिले विश्व व्यवस्था बदल्यो, खास गरी डोनाल्ड ट्रम्पको जुन ट्रेड वारले गर्दा, टेरिफ पोलिसीले गर्दाखेरि रसिया, चीन, अमेरिका एक ठाउँमा आए। योभन्दा अगाडि हाम्रो केपी ओलीले पटक पटक चीनको भ्रमण, चीनको कुरा इत्यादि गरेर बीआरआईमा सम्झौता गरिसकेको स्थिति थियो। यति लामो समय गुज्रियो तर बीआरआई कहिले पनि एक्सनमा आएन। उनीहरूको प्रोडक्ट बढी छ, उनीहरूलाई ठुलो मार्केट चाहिन्छ, त्यसपछि त्यसलाई मध्यनजर गरेर उनीहरूले यो बाटो खोले। हामीले बीआरआई कि त बीआरआई नगर्नु पर्थ्यो, बीआरआई गरिसकेपछि बीआरआई अनुसारको आचरण हामीले गर्ने प्रयास गरेको भए चीनलाई पनि अलिकति विश्वास हुन्थ्यो। मलाई लाग्छ त्यसपछि यो परिस्थिति उत्पन्न हुने थिएन। विश्वको बदलदो परिस्थितिको सन्दर्भमा चीन र भारतले, किनभने अब रसिया, चाइना, इन्डिया, अरू पनि मुलुकहरू छन्, अब 28 मुलुक त त्यहाँ हामीले देखि नै हाल्यौँ। अब हाम्रो नेपालको पनि कुरा भइराखेको छ, त्यहाँ हस्ताक्षर गरेर यसरी कन्फ्युजन सुरु हुन्छ। अहिलेकै कुरा भन्दाखेरि पनि जस्तो हाम्रो विजयले अघि त्यहाँ भन्नुभयो, त्यहाँ के भएको छ के भएको छैन म भन्न सक्दिनँ, उहाँले भन्नुभयो। हामीलाई त सूचना चाहियो नि त, ज्ञान चाहियो, आधार चाहियो, के आधारमा बोलेको भन्यो भने त भन्नु पऱ्यो नि त। अघि मैले नयाँ पत्रिकाको कुरा गरेँ, 72 असार 1 गते, 72 असार 1 गते नेपालले सुनसँग कालापानी साटिसकेको भनेर 5 ठाउँमा मैले नै उद्धृत गरेँ। मेरो आधार नयाँ पत्रिका थियो। अब नयाँ पत्रिका त त्यस्तो रहेछ फेरि, हेर्नु त मिसलिड। अब त्यही पढ्यो तलकोले भनेदेखि त त्यही भन्ने भयो, ए कालापानी त सुनमा बेचिसकेको रहेछ, हामीले कराउने कुरा त मूर्खतापूर्ण पर्छ, यही लाग्यो नि त। यो खालको अभ्यास। अब योचोटि सेक्युरिटी जुन सम्बन्धी अन्डरस्ट्यान्डिङ छ, त्यो अन्डरस्ट्यान्डिङमा नेपालले ल्याप्चे ठोकेको भन्ने छ योचोटि। अब यहाँ आउँदाखेरि के भनिएको छ, छैन भनेको छ। के हो त कुरा त्यसो भने? यसरी कन्फ्युजन हुन्छ हाम्रो। अब यही कुरा 5 वर्षपछि गएर केपी ओलीले चिनमा गएका बेला नेपाल बेच्यो भन्ने हुन्छ, फेरि यही कुरा हुन्छ। त्यसो भएको हुनाले मैले भने डेमोक्रेसीमा ट्रान्सपरेन्सी भन्ने कुरा अनिवार्य हुन्छ, योग्यताक्रम भन्ने कुरा अनिवार्य हुन्छ, रिवार्ड र पनिसमेन्टको कुरा पनि अनिवार्य हुन्छ। राम्रो काम गर्नेलाई थम्सअप भाइ भन्यो भने मात्रै कर्तालाई पनि प्रसन्नता हुन्छ, ऊ अगाडि बढ्न सक्छ। जहीँ पनि विवादास्पद कुरा गर्यो, गाली मात्रै गर्यो, टोकस्यो मात्रै भने त ऊ अलिकति हौसिँदैन, उसलाई हौसला मिल्दैन, के गरिरहने यस्तै त रहेछ नि भन्ने हुन्छ, ऊ पनि हतोत्साहित हुन्छ, चिजबिज चाहिँ पछाडि पर्दै जान्छ। त्यसो भएको हुनाले समग्रमा यो कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा अब स्थानीयमा गयो भने तपाईँहरू काठमाडौँमा उफ्रिनुहुन्छ, त्यसको असर हामीलाई यहाँ पर्छ भन्छन्। मैले एउटा यो हेर्ने मान्छे कि देख्ने मान्छे भन्ने छ नि, एउटा बिबिसीवालाले चलाउने के कार्यक्रम हो त्यो हेर्ने कथा भन्नेमा त्यही गुन्जीको जो बासिन्दा थियो त्यो बासिन्दाको प्रतिक्रिया मैले सुनिरहेको थिएँ। उनले के भनिरहेको थिए भने 500 वर्ष अगाडिदेखि चाइनासँग हाम्रो यो बाटो सुचारू हो भनिरहेको थियो। 500 भनेको त नेपालले एकीकरण भएको 250 वर्ष भयो, तर यो बाटो थियो 500 वर्षदेखिको, यस्तो परम्परागत बाटो थियो हाम्रो। र उनले के भन्यो भने तपाईँहरू काठमाडौँमा यसलाई लिएर हल्ला नगरिदिनुहोस्, तपाईँहरू काठमाडौँमा उफ्रिनुहुन्छ, यसको असर हामीलाई पर्छ। किनभने एका यो केरा लिन पनि पारी जानुपर्छ, सिटामोल किन्न पनि पारी जानुपर्छ, अवसर इत्यादिको कुरा गर्नु भने तपाईँहरूले हामीलाई एउटा जवानको पद पनि दिनुहुन्न। यहाँ लोकलले हाम्रो एसएसपीसम्म भइसकेको छ, यो प्रक्रिया अगाडि बढ्यो भने यहाँको बासिन्दा भोलि भारतीय प्रहरीको आइजी हुनेवाला छ। त्यसकारण हजुर यो तकलिफ हामीलाई नदिनुहोस्, हामीलाई यसरी नै जीवनयापन गर्न दिनुहोस्। स्थानीय मान्छे यस्तो भन्छन्। सुस्ता म भ्रमण गर्न गएँ, तपाईँहरूको चाहिँ के हो त मुख्य समस्या भन्दा उनीहरूले दुईटा कुरा भने, एउटा नागरिकताको समस्या, अर्को सुरक्षाको समस्या। त्यतिबेर राजाको शासन थियो। मैले एउटा प्रक्रिया मिलाएर राजदरबार भए ठाउँमा नै यो दुईटा कुरा गरिदिनु पर्यो भन्ने एउटा बिन्ती पत्र पार्न लगाएँ सुस्ताको। त्यसपछि त्यहाँ सशस्त्रको क्याम्प बस्न थालेको थियो, अहिले छ कि छैन मलाई थाहा छैन। त्योभन्दा पहिला हटाइएको थियो तर हटाइएको थियो। त्यसपछि नागरिकता, मैले तिनजना मान्छेले यो नेपालको नागरिक हो भनेपछि नेपालभरि कहीँ पनि नागरिकता पाइन्छ भने सुस्ताका जनतालाई किन नागरिकता नदिने? यदि सुस्ताका जनताले नागरिकता नपाउने हो भने त त्यो क्षेत्र कसरी हाम्रो हुन्छ त? फेरि सुस्ता हाम्रो हो भने त्यहाँका बासिन्दाले पनि नागरिकता पाउनुपर्छ भन्ने कुरा उठाइयो। त्यसपछि यस्तै भयो, सबै खुट्टा तान्ने, सबै खोचे थाप्ने। अघि अदालतको कुरा गऱ्यो भने मानहानि हुन्छ साथीहरूले भन्नुभयो। हिजो मैले फणिन्द्र नेपालको एउटा अन्तर्वार्ता सुनेको थिएँ, उहाँले के भन्नुहुन्थ्यो भने यस सम्बन्धी अदालती विषय लिएर फिरात पत्र लिएर म सर्वोच्चमा गएँ, रजिस्ट्रारलाई त्यो चिठी बुझाउन खोजेको, भारत रिसाउँछ, के कुरा लिएर आउनुभएको तपाईँ, भारत रिसाउने कुरा गर्ने भनेर मलाई हकारेर पठायो भन्नुहुन्छ। अब मलाई फिरात पत्र हालेर म न्याय गर्न सक्दिनँ। हाम्रो जुन क्रोनोलोजिकल मैले भने यस्तो अवस्था छ, स्थानीय मानिसहरू यसो भन्छन्, हामीलाई यो सबै सूचना छँदै छैन। अनि सुस्ता कसले बचाइदिने, कालापानी, लिपुलेक, लिम्पियाधुरा कसले फिर्ता ल्याउने साथी हो? यो ल्याउने जवानको छ कसैसँग यस्तो फिर्ता ल्याउने कुनै बुटी, कुनै दबाई छ, कुनै औषधि छ? हामी निरन्तर बसौँ, विचार विमर्श गरौँ। अहिले साथीहरू के भन्छन् भने यो पनि मलाई लाग्छ यो मिसलिड गर्ने नै कुरा हो। यसको तथ्य के छ, यसको तथ्याङ्क के छ, यसको नक्सा चाहिन्छ, प्रमाण चाहिन्छ, के के चाहिन्छ भन्छन्। त्यो होइन कुरा। त्यो भनेर के फेरि मुद्दामा जाने, फेरि प्रमाणित गर्ने प्रक्रियामा जाने, त्यो होइन। यो अलरेडी हाम्रो भूमि हो, यसमा अतिक्रमण भएको छ, विदेशी सेना जबरजस्ती बसेको छ। यस्तो अन्त पनि छ, जस्तो भारतको अरुणाञ्चल, सबै अरुणाञ्चल चाइनाको दावा छ, तर उनीहरू हुँदाहुँदै पनि मैत्री भावमा आउँदैछन् योचोटि। अन्यत्र पनि छ, भियतनाममा पनि छ, चाइना भियतनामको बिचमा पनि छ, कन्ट्रोल लाइन पाकिस्तान र इन्डियाको बिचमा पनि छ, काश्मीरमा। भर्खरै तपाईँले सुन्नुभयो थाइल्यान्ड र कम्बोडियासँग त युद्ध नै हुने कुरा भयो, हानाहान नै भयो। यो त भइरहेको हुन्छ। तर जुन सरकारमा हाम्रा राजनीतिक दलहरू पुगेका हुन्छन्, उनीहरूले नित्य यस्तो कुरामा स्वयंलाई सचेत राख्ने, एजेन्डाहरूमा यो विषय पार्ने र यो चिज नेपालको पक्षमा हुने गरी निर्णयहरू गर्ने गराउने यो प्रक्रिया हो नि त। जुन बेला यो बिन्दु हुन्छ त्यो बेला हात उठाउने, अनि जब अरूले यसलाई लिएर अनेक निर्णयहरू गर्छन्, भ्रमको कुरा हुन्छ, आदान प्रदानका कुराहरू हुन्छन्, अनि जुरुक्क लिपुलेक भन्ने, कालापानी भन्ने, सुस्ता भन्ने, भारत भन्ने, चाइना भन्ने, त्यसबाट हुन्छ त। त्यस कारणले म एउटा सिनारियो मात्रै राख्न सक्छु। यसलाई लिएर यो नक्सा कहाँ छ? 1856को, 1857को नापी विभाग, बुद्धिनारायणको किताब, द्वारिकानाथ ढुङ्गेल, त्यसबाट हुँदैन, त्यो प्रक्रिया होइन। यो अझ हामीलाई मिसलिड गर्ने कुरा हो। यसमा हामीले चाहिँ लागिमेली गर्नुभन्दा ठ्याक्कै हामीले उभिनुपर्छ कहाँ भने यो क्षेत्र हाम्रो हो, भारतले एकतर्फी रूपमा यहाँ सेना राखेको छ, उसले यहाँबाट फिर्ता जानुपर्छ। यसमा कुनै जाँच पडताल, नक्सा, तथ्य तथ्याङ्क चाहिन्छ भने त सीमा प्रतिरोध समिति भन्ने एउटा हामीले नै गठन गरेका थियौँ 55-58 सालतिर। त्यसको प्रमुख हाम्रो पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यसमा, श्याम श्रेष्ठ त्यसको मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो। 35 जना जति त्यो नागरिक तहबाट गरेको पुरै हामीले खोजबिन गरेर हामीले एउटा डकुमेन्ट नै तयार पारेका थियौँ। मेरो कूटनीतिक इतिहासको परिशिष्टमा त्यसलाई मैले जस्ताको तस्तै राखी पनि दिएको, पढे पनि हुन्छ। हल्ला मात्रै गरेर कहाँ जिन्दगी चल्छ गाँठे, अलिकति पढ्नु पनि त पर्यो, टाउकोमा ज्ञान पनि हाल्नु पर्यो, कराएर मात्रै केही कुरा हुन्छ। तर त्यो पद्धति हामीसँग छैन, किनभने यहाँ पढ्नै पर्दैन। 7 क्लास पढेको अर्थमन्त्री हुन्छ, मेन पारको दलाल राजदूत हुन्छ, अनि हामी यहाँ केही पनि भएन भनेर छाती पिट्छौँ, हुन्छ? यो बाटो नै नहुनेछ। यो बाटोलाई हुनेतिर ल्याउनु पर्यो।
अहिलेको दायित्व त्यो हो। त्यसो भएको हुनाले जस्तो राजा महेन्द्र के के भन्ने कुरा आउँछ नि, विश्वमोहन थापा अघि पनि कुरा आयो गृहमन्त्री, त्योभन्दा पहिला ऋषिकेश शाहको कुरा थियो परराष्ट्र मन्त्री। यो घटना भइसकेपछि राजा महेन्द्रलाई मैले बिन्ती चढाएँ, सरकार यस्तो भयो, विदेशी सेना आयो, के गर्ने भन्ने कुरा आउँदा अब इन्डिया बढी रिसाउँछ, भइगयो ऋषिकेश छोडिदेऊ भन्नुभयो, त्यतिकै रह्यो भन्नुभयो ऋषिकेशले। एउटा कार्यक्रममा म र कीर्तिनिधि विष्ट वक्ता थियौँ यही अद्वैत मार्गमा। बुद्धिनारायण श्रेष्ठ पनि त्यहाँ वक्ता हुनुहुन्थ्यो कि श्रोता हुनुहुन्थ्यो मैले अहिले बिर्सेँ, तर हुनुहुन्थ्यो उहाँ पनि। कीर्तिनिधि विष्टले के भन्नुभयो, यी कर्मचारीहरूको फटाइले गर्दा यो सबै भएको, हामीलाई सूचना नै भएन। यदि मलाई सूचना भएको भए 17वटा हटाएँ भने यो एउटा हटाउन मलाई के थियो, यसलाई पनि हटाइदिन्थे, यी भ्रष्ट कर्मचारीले गर्दा यस्तो भयो भने देशको प्रधानमन्त्री यस्तो भन्छ। कर्मचारीले 6 भन्दा 6 अरे, कर्मचारीले केही पनि भनेन भने केही पनि हुँदैन। यस्तो त प्रधानमन्त्री भयो हाम्रो देशको। अब यो देशको रक्षा कसले गरिदिनु ल भन्नु त? म अस्ति भने पिलर नम्बर 15 हेर्न हुम्ला जाँदाखेरि सिमकोटबाट 15 किलोमिटर उत्तर लागेपछि नेपाल सरकारको उपस्थिति भन्ने एक ठाउँमा पनि थिएन। ल सुनसान जङ्गल पनि छैन, त्यो त ठुटा यत्र यत्र हुँदा रहेछन्, गाई गोठहरू खात्रा खुत्रो गोठालाहरू यसो त्यो गोठहरू बनेका यस्ता उस्ता हुँदा रहेछन्। गर्दै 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 माथि लिमी भ्यालीमा पुग्यो। लिमी भ्यालीमा पुगेपछि अझ माथि 4800 फिटमा उक्लिनु पर्दो रहेछ। पिलरकोलाई लक्ष्य गरेर म अगाडि बढेँ। लेक लाग्छ भन्ने मलाई थाहा पनि थिएन, म किनभने कञ्चनजङ्घाको फेदीमा जन्मिएको, यस्तो चाहिँ अब लेक के होला मैले त्यो सुनेकै थिएन, भरे त भ्वाक्कै लडिहालेँ म। अब हतनपत्त एउटा मान्छे थियो त्यहाँ, टुरिस्ट गाइड जस्तो लाग्छ, अलि कुरा बुझ्ने जस्तो लाग्छ, भमिट गर्न थालेपछि खतरा भयो भन्ने कुरा उसले बुझेछ। हतनपत्त मलाई रेस्क्यु गरेर तल झारेको हुनाले तपाईँहरूसँग बोल्नसम्म सम्भव भएको छ, नत्र भने म ती शहीद भइसक्थेँ। यस्तै एउटा टाँस्नुहुन्थ्यो, टाँस्नुहुन्थ्यो कि टाँस्नुहुन्थ्यो उहाँहरूले पनि, आफ्नो पार्टीको हुन्छ शहीद पनि। यो छ नि त संस्कार हाम्रो। म परम नाम भइसक्थेँ, कथाको अन्त्य हुन्थ्यो, यति पनि भन्न पाइँदैन थियो। त्यस कारणले अवस्था यो हो साथी हो, हामीले गम्भीर हुनुपर्नेछ, हामीले ज्ञान लिनुपर्नेछ, हामीले सूचना लिनुपर्नेछ। मुख्य कुरा हाम्रा नेताहरूलाई चिन्नुपर्नेछ। उनीहरूको कारणले हाम्रो देश आज यहाँ छ। हाम्रो मुलुक चाहिँ परनिर्भर छ। एउटा सानो ग्लासदेखि लिएर त्यो प्लास्टिकको बोतल पनि, मलाई लाग्छ यो पानी पनि उतैबाट आएको होला। मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ। जस्तो हप्काउन खोज्यो नि त ट्रम्पले इन्डियालाई, उसले के भन्यो भने तिमी इरान र रसियाबाट तेल किन्यौ भने म 30% लगाइदिन्छु भन्यो, त 50% लगाइदियो तर म यही गर्छु भन्थ्यो मोदीले। नेता त यस्तो पो हुनुपर्छ त गाँठे। ल मलाई लाग्छ उसले गरेको गरे हुन्छ अब, किनभने इन्डियासँग त्यो क्यापेसिटी छ र उसले तथ्याङ्कबाट भनिदियो। डबल स्ट्यान्डर्ड भयो डोनाल्ड ट्रम्पको। युरोपले 23% तेल किन्छ रसियाबाट, हामी 15% मात्रै किन्छौँ। तिमीले यस्तो, उहाँ चाहिँ नेटो पाल्ने अनि मलाई चाहिँ तिमीले पेल्ने, यो हुँदैन भन्थ्यो। फलस्वरूप नयाँ अहिले अर्डर बन्दैछ, जुन कुरा मैले अघि पनि उल्लेख गरेँ। हामी पनि केही कुरा गर्ने भने मुलुकलाई आत्मनिर्भर बनाऊ। म आफ्नो खुट्टामा उभिएँ भने मात्रै मलाई कसैले हेप्न सक्दैन। मैले पनि अहिले राजदूत हुने, भिसी हुने चक्कर काटेँ भने म यति पनि बोल्न सक्दिनँ। म यति बोल्न सक्ने किन भएको छु भने तिमीले दिने एउटा भिसी र राजदूत होइन, यो जन्ममा मलाई यो दुईवटा कुरा कहिले पनि चाहिएन भन्थेँ मैले पब्लिकली। 10 वर्ष त मलाई यो भिसीको लागि बोल्दैछ भन्थे यिनै कमाइयाहरू। तर मैले भनेको छु होइन, मैले देश र जनताको लागि हो। मैले देश र जनताको लागि केही गरेको छैन भने पनि बेमानी चाहिँ गरेको छैन, it's my claim. यही भावनाबाट हामी जम्मै जानु पर्यो। मेरो विचार सुनिदिनु भयो, मौका दिइदिनु भयो, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विश्राम दिन्छु।
अहिले सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गरेको छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यत्रो सामाजिक सञ्जालसँग आधारित साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो भाग्य, भविष्य, अवसर जम्मै सामाजिक सञ्जालमा छ। अब हाम्रो देशको सरकार चाहिँ यही बन्द गर्ने भन्छ। कस्तो सरकार मुनि हामीहरू छौँ होला, विचार गर्नु न। ए भनौँ न, यो कोही टिभी हो त? यो सबै सामाजिक सञ्जाल हो। यसबाट चाहिँ उत्तेजित भएर सरकारले यसलाई रोक्न खोजेको अरू केही पनि होइन। यसमा मेरो भनाइ यही छ, हामी अन्तिमसम्म लड्छौँ, यो बन्द हुँदैन, भयो भने पनि हामी यसलाई खोल्छौँ।
जस्तो लिपुलेख लिम्पियाधुराको विषयमा प्रश्न गर्छु म चाहिँ। जस्तो त्यहाँ थुप्रै प्रमाणहरू छैन, प्रमाण भएकाहरू पनि हामीले बोलेका छैन भन्छ। जस्तो भैरव विशालको, वरिष्ठ पत्रकार भैरव विशालको कुरा गर्नुभयो, उहाँका आत्मवृत्तान्तमा पनि धेरै ठाउँमा लेखेको छ त्यहाँको विषयमा। उहाँ जति बेला चाहिँ तथ्याङ्क विभागमा हुँदाखेरि उहाँ गएको पनि हामीले पढेका छौँ, सुनेका पनि छौँ। उहाँका इन्टरभ्यू 2081 सालको कान्तिपुर इन्टरभ्यूमा उहाँले भनेको पनि छ, गएर म त्यहाँ गरम भएर गएर तपाईँको चाहिँ मैले गणना गरेको छु त्यहाँको मान्छेहरूको भनेर भनेको छ। भनेपछि यस्ता आधारहरू यदि उहाँले छैन भन्नुभयो भने त्यहाँ नैतिकता जोडिन्छ उहाँको विषयमा के हो?
अब जो मान्छे दिवंगत हुन्छ उसको बारेमा कुरा गर्नु राम्रो हुँदैन भन्ने मान्यता छ। उहाँको अन्तर्वार्ता मैले आफै सुनेको, त्यसमा आफ्नै कानले सुनेको मैले, उहाँले यही कुरा भन्नुभएको छ। होइन, उहाँको मात्रै कुरा होइन, धेरै जस्तो अघि गिरिजा बाबुको भ्रमणको कुरा गरेँ नि, मेरो त्यो अन्तर्वार्ता माउन्टेन टेलिभिजनको अहिले पनि त्यो बसिरहेछ। कर्मचारी यो हुँदैन भने चाहिँ गिरिजा बाबुले बिचरा कोइरालाको छोरो हो नि गाँठे, जे भए पनि गति कहाँ छोड्न सक्छ, अलि ठुलो मान्छेले छोड्न सक्दैन नि। यो कस्तो हो सचिवजी भन्यो, हजुर मिल्छ यो त भन्थ्यो। अब जलस्रोत सचिवले नै भनेपछि त हुन्छ होला भन्ने भयो, ठोकिदिए भन्थ्यो बुढाले। यहाँ आएपछि त अब हामी जम्मै करायौँ, यो अन्डरस्ट्यान्डिङ होइन, यो ट्रिटी हो भन्ने भयो। अदालतमा गयो, विश्वनाथले यो ट्रिटी नै हो, अन्डरस्ट्यान्डिङ होइन भनिदिनु भयो, कथाको अन्त्य भइगयो। अब यही छ हाम्रो आनी बानी।
अनि जसरी हामी नेपालीहरूको वा नेपालका शासकहरूको भनौँ, अब चाइना रिसायो भने इन्डियासँग नजिक हुने, त्यसको नजिक हुने, इन्डिया रिसायो भने चाइनाको नजिक हुने प्रचलन थियो यहाँभन्दा अगाडि। तर अहिले पछिल्लो समय ठुला देशहरू चाइना र इन्डियाको एउटा चाहिँ मिलोमतोमा लिपुलेख लिम्पियाधुरामा चाहिँ जुन व्यापारिक सम्झौता भयो, त्यो विषयमा चाइना पनि प्रष्ट रूपमा बोलेको अवस्था छैन। अब नेपाल बेग्लिएको यो दुईटा बिचबाट।
अब ऊ एक्लिएको होइन, मलाई त उसले हेपेको जस्तो लाग्छ, किनभने हाम्रो राजदूत हुन्छ त्यहाँ, राजदूत हुन्छ नि त। ल हेर्नु त के लायकतको मान्छे राजदूत छ त्यहाँ, हेर्नु त। अब परराष्ट्र मन्त्री भएको भोलिपल्ट राजदूत भएर जान्छ। राजदूत भनेको मन्त्रीभन्दा 3 तह मुनिको पद हो। यस्ताको के मोरल इन्टिग्रिटी हुन्छ? मोरल इन्टिग्रिटी चाहिन्छ नि त, त्यो मोरल इन्टिग्रिटी नै छैन हाम्रो। अब अहिले देखिहाल्नु परराष्ट्र मन्त्रीको भन्यो भने यी झगडा हुन्छ होला, देखिरहन्छ कस्तो मान्छेलाई उनीहरूले परराष्ट्र मन्त्री बनाउँछन्, किन बनाउँछन्, त्यहाँबाट तपाईँ के आशा गर्नुहुन्छ ल भन्नु त, सम्भवै छैन। त्यसपछि कुरो बिग्रिँदै बिग्रिँदै हाम्रो कुरा त्यहाँ राख्न सक्ने मान्छे नै कोही हुँदैन। कोही गयो भने अस्ति देख्नु भएन, प्रधानमन्त्री बोलिरहेछ, मन्त्री भन्ने लठुवा पछाडिबाट भिडियो खिचिरहेछ यसरी, त्यस्तो पनि हुन्छ। प्रोटोकल पनि बुझ्दैनन् उनीहरू, किनभने हिँड्दै गरेको लठुवालाई त मन्त्री भइस् भनिदिन्छ, त राजदूत भइस् भनिदिन्छ, त्यसरी पनि भइन्छ। पुरै मेहनत गर्नुपर्छ, सिद्ध गर्नुपर्छ देशवासीले, यो हाम्रो मन्त्री, यो हाम्रो राजदूत, यो हाम्रो कमान्डर इन चिफ, देशवासीले ओन गर्नु पर्यो नि, अनि पो उसले चाहिँ त्यो भूमिका खेल्न सक्छ। अब।